यदि तपाईले मान्नुभयो भने हार हुनेछ, तर यदि तपाईले ठान्नुभयो भने जित पनि हुनेछ। हो मित्र, यो जति पनि हार र जितको फैसला छ हामी आफैले लिएको। जबसम्म हामीले डटेर हारको सामना गर्छौँ तबसम्म कुनै पनि हारले हामीलाई साँच्चै हराउन सक्ने छैन। तर किन आजकल सबैले हारलाई सहजै रूपमा स्वीकारेका छन्? किन आफूले गर्न सक्ने कार्यलाई पनि सहजै हारलाई स्वीकार्दै हारको जिन्दगीलाई बिताइरहेका छन्? हेर्नुहोस्, जित्ने चाहना सबैको हुन्छ, जित्नको लागि कोसिस पनि सबैले गरेकै हुन्छन्, तर किन अन्तिम अवस्थामा पुगेर सबैले हारलाई स्वीकारेका हुन्छन् त? साँच्चै अचम्म छ। यति बेला सबैको रिजल्ट आइसकेको छ। कैयौँ स्टुडेन्टहरू खुसी छन् किनकि उनीहरूले चाहेको जस्तै रिजल्ट आयो, अनि कैयौँ स्टुडेन्टहरू निराश पनि छन् किनकि तिनीहरूको रिजल्ट अलि फरक आयो। कैयौँ स्टुडेन्टहरू आफूले चाहेको कलेजमा पुगे भने कैयौँ स्टुडेन्टहरू अझै पनि भित्रैबाट पछुताइरहेका छन्। सायद समय रहँदैमा अलिकति बुझेर पढेको भए म पनि बेस्ट नै हुने थिएँ। मोबाइललाई स्विच अफ गरेर इक्जामको टाइममा मात्र पढेको भए पनि स्कोर त राम्रै हुने थियो भनेर कैयौँ स्टुडेन्टहरू यति बेला पछुताइरहेका छन्। एउटा सानो गल्तीको कारण आज यो दिनको सामना गर्नु पर्यो भनेर कैयौँ स्टुडेन्टहरू फ्रस्ट्रेसनमा पनि बसिरहेका छन्। अनि कैयौँ स्टुडेन्टहरूले आफूले प्रमिस पनि गरिसकेका छन्, अब यो वर्षमा त अलिकति ध्यान दिएर पढ्छु, मेहनत पनि अलि धेरै नै गरेर आफ्नो पढाइलाई उत्कृष्ट नै बनाउँछु, बिहान चाँडै उठेर पढ्छु, रातिको समयमा पनि मजाले पढ्छु भनेर आफैले प्रमिस पनि गरिरहेका छन्। हो मित्र, यदि तपाईँले गत वर्षमा गरेको गल्तीलाई सुधारेर यो वर्षमा अलिकति धेरै मेहनत गर्न सक्नुभयो भने आउने समयमा तपाईँ पनि बेस्ट स्टुडेन्ट नै बन्नुहुनेछ, आफूलाई उत्कृष्ट साबित पनि गर्न सक्नुहुनेछ। तपाईँ अझै पनि अन्यलमै हुनुहुन्छ, रातिको समयमा त पढ्ने तर कसरी पढ्ने भन्दै चिन्तामा हुनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। केही महत्त्वपूर्ण टिप्स लिएर आएको छु। नम्बर 1, साँझको खाना हल्का खानुहोस्। यो कुरा त सबैलाई थाहा नै छ। हामीले खाना धेरै र हेभी खायौँ भने हामीलाई अप्ठ्यारो फिलिङ हुन्छ, जसको कारण कति बेला ओछ्यानमा गएर पल्टिने भन्ने कुरा मात्र दिमागमा चलिरहन्छ। जब तपाईँ ओछ्यानमा पल्टिएर पढ्न सुरु गर्नुहुन्छ तत्कालै निन्द्रा पनि सुरु भइहाल्छ अनि पढ्नको लागि बनाएको तालिका कति बेला स्किप हुन पुग्छ त्यो पनि थाहै हुँदैन। त्यसैले मित्र, साँझको समयमा सकेसम्म खाना हल्का अनि कम खानुहोस्। पढ्ने समयमा पानीको बोतल पनि सँगै राख्नुहोस्। जब अल्छी लागेको जस्तो हुन्छ, निन्द्रा लागेको जस्तो हुन्छ, थोरै थोरै पानी पिउनुहोस्। यसो गर्नाले शरीरलाई केही मात्रामा फ्रेस त बनाइदिन्छ, साथै केही प्रतिशत अक्सिजन दिमागमा पनि पुग्छ, जसको कारण निन्द्रा त भाग्छ नै, साथमा पढ्नलाई पनि सहज नै हुनेछ। यति गर्दा पनि केही होला जस्तो लागेन भने इयरफोनबाट स्टडी म्युजिक सुन्दै पढ्न सुरु गर्नुहोस्। यसले पनि पढ्नको लागि वातावरण अनुकूल बनाइदिनेछ। त्यसैले मित्र, साँझमा पढ्ने प्लानिङ गर्नुभएको छ भने खाना अलि कम नै खानुहोस्। नम्बर 2, भविष्यको प्लानिङ गर्नुहोस्। यो जुन समय आज तपाईँलाई मिलेको छ नि, यो अति नै महत्त्वपूर्ण छ। यस समयको भरपुर सदुपयोग गर्नलाई सिक्नुहोस् मित्र। हुन सक्छ यति बेला यो पढाइले तपाईँलाई केही दिएकै छैन, टाढा टाढासम्म भविष्यलाई देख्न सक्नु भएको पनि छैन। तर एउटा कुरा बुझ्नुहोस्, आज गरेको मेहनतले, आजको यही रात दिनको पढाइले तपाईँको भविष्य नेक्स्ट लेभलमा पुग्नेछ। भविष्यमा जुन स्थानमा हुनुहुनेछ, भविष्यमा जति पनि तपाईँको कमाइ हुनेछ, आजको यही पढाइले नै हुनेछ। त्यसैले सबैभन्दा पहिला भविष्यको प्लानिङ गरिहाल्नुहोस्। भविष्य कस्तो चाहिएको छ, कतिको सफलता चाहिएको छ, जिन्दगी कस्तो चाहिएको छ, प्लानिङ गर्नुहोस् अनि आजको समयलाई सही तरिकाले सदुपयोग गर्दै पढ्नुहोस्। भन्छ नि, समयको महत्त्वलाई समयमा बुझ्न सकिएन भने समयको महत्त्व बुझ्ने समयमा फेरि दोबारा समय नै मिल्ने छैन।
त्यसैले मित्र, समय रहँदैमा समयको महत्त्वलाई बुझ्दै भविष्यको प्लानिङ गर्दै पढ्नलाई सुरु गर्नुहोस्। निन्द्रा अवश्य भाग्नेछ। नम्बर 3, बहाना बनाउनलाई सिक्नुहोस्। सायद पढ्ने समयमा निन्द्रै नलाग्ने स्टुडेन्टहरू कमै मात्रामा होलान्। पढ्नको लागि सबैसँग आफ्ना आफ्नै प्लानिङ हुन्छ, सोही अनुसार पढ्न पनि सुरु गर्छन्। तर केही समयपछि सबै प्लानिङलाई डिसमिस पनि गरिहाल्छन्। कारण पढ्न मनै लागेन, पढ्दा पढ्दै निन्द्रा लाग्यो, किन किन शरीर थाकेर आयो, ओहो आँखा त भटारिन पो लाग्यो। लगभग सबैसँग यस्तै समस्या हुन्छ अनि यस्तै बहाना पनि। तर यही समयमा मोबाइल हेर्न सुरु गर्नुभयो भने सम्भावना धेरै छ कि निन्द्रा आफै गायब हुनेछ। अनि आफैले भन्नुहुनेछ, 10 मिनट हेर्छु अनि सुत्छु। यसरी 10 मिनटको चक्करमा कति बेला 1 घन्टा पुग्छ तपाईँलाई थाहा नै हुँदैन। आजसम्म लगभग सबैले यस्तै गरेका छन्। पढ्न मन लागेन त्यही भएर मोबाइल हेरेको भन्दै बहाना बनाइरहन्छन्। वास्तवमा तपाईँको मन र मस्तिष्क नै भड्किरहेको छ। बहाना पनि त्यसैले बनाएको। तपाईँलाई पढ्नबाट वञ्चित गराउने पनि यही मन र मस्तिष्क हो। तर आजबाट यो उपाय अपनाउनुहोस्। सधैँ जसरी आज पनि पढ्न बस्नुहोस्। जब 10 मिनट भए पनि मोबाइल हेर्छु भन्छ तपाईँको मस्तिष्कले, अब आफैले भन्नुहोस्, 10 मिनट पढ्छु अनि मात्र हेर्छु। तपाईँको मनले मान्नेछ, 10 मिनट पनि कुर्नेछ। जसरी 10 मिनट पुरा हुनेछ फेरि भन्नुहोस्, अब 10 मिनट। यसरी 10 मिनटको लागि भन्दै जति समय धकेल्न सक्नुहुन्छ धकेल्नुहोस्, पढ्दै जानुहोस्। यदि तपाईँले यस्तो उपाय अपनाउन सक्नुभयो भने तपाईँको पढाइ पनि बेस्ट हुनेछ। सक्नुभयो भने मोबाइलको लत पनि छुट्नेछ। जुन खुसी मोबाइलले दिएको थियो अब पढाइले पनि दिनेछ। त्यसैले मित्र, रातिको समयमा मन लगाएर पढ्न सक्नु भएन भने, बारम्बार निन्द्रा लागिरह्यो भने 10 मिनटको बहाना बनाउनलाई सिक्नुहोस्। नम्बर 4, तालिका बनाएर पढ्नुहोस्। जब तपाईँ रातिको समयमा पढ्न बस्नुहुन्छ, सबैभन्दा पहिला पढ्नको लागि तालिका बनाउनुहोस्। त्यस तालिकामा सबैभन्दा पहिला फेभरेट सब्जेक्ट राख्नुहोस्। यदि आफ्नो फेभरेट छैन भने अलि सजिलोबाट सुरु गर्नुहोस्। यसो गर्नाले अल्छी लाग्ने छैन, पढ्नको लागि बोरिङ पनि बन्नुहुने छैन। मुख्य कुरा त पढ्नको लागि इन्ट्रेस्ट पनि पैदा हुनेछ अनि तपाईँ सजिलैसँग प्राइम जोनमा पुग्नुहुनेछ। त्यस प्राइम जोनले तपाईँको पढाइको क्वालिटीलाई बेस्ट बनाइदिनेछ, जसको कारण निन्द्रा त भाग्ने नै छ, साथमा पढ्ने वातावरणको सिर्जना पनि गरिदिनेछ। त्यसपछि तपाईँले आफ्नो अप्ठ्यारो सब्जेक्टले पनि सजिलैसँग पढ्न सक्नुहुनेछ। यसरी पढ्न बस्दा लगातार लामो समयसम्म नबस्नुहोस्, सकेसम्म पोमोडोरोको सिद्धान्त अनुसार नै पढ्नुहोस्। त्यसको लागि लगातार 25 मिनटसम्म पढ्नुहोस्। 25 मिनट पुरा हुनसाथ 5 मिनटको ब्रेक लिनुहोस्। ब्रेकको समयमा हिँडडुल गर्नुहोस्, शरीर तन्काउनुहोस्, पानी पिउनुहोस्। यही पद्धति अनुसार कति घन्टा पढ्ने प्लानिङ गर्नुभएको छ सोही समयसम्म पढ्नुहोस्। यसरी पढ्दा पढाइ पनि हुनेछ, ब्रेक पनि हुनेछ, साथै निन्द्रा पनि हट्नेछ। नम्बर 5, डिस्ट्र्याक्सनलाई कम गर्नुहोस्। अहिलेको समयमा स्टुडेन्टहरूले भड्काउने चिज धेरै छन्। त्यसमा सबैभन्दा अगाडि अहिलेको सोसल मिडिया। अझ कैयौँ स्टुडेन्टहरूको मोबाइल खोसिदिने हो भने त झगडा गर्न नै उत्रिहाल्छन्। यस्तो अवस्थामा पढाइबाट मन भड्किन्छ नै। यस्तो अवस्थाबाट कसरी बाहिर निस्किने, पढाइमा मन कसरी लगाउने, कसरी पढाइलाई उत्कृष्ट बनाउँदै इक्जाम राम्रो गर्ने साँच्चै चुनौतीपूर्ण छ। त्यसैले सबैभन्दा पहिला सक्नुहुन्छ भने पढ्ने समयभरि मोबाइललाई अफ गर्नुहोस्, पढाइ रुमबाट अलि टाढा राख्नुहोस्, डाटा वाइफाई अफ गर्नुहोस्। यदि केही गर्न सम्भव नभए स्टडी म्युजिकलाई इयरफोनबाट सुन्दै पढ्नुहोस्, या त टोटली टाढा रहनुहोस्। यसो गर्न सम्भव नभए आफ्नै फाइदाको लागि मोबाइल युज गर्नुहोस्। साँच्चै पढ्नको लागि समस्या परेको छ भने समाधान खोज्नतर्फ जुटिहाल्नुहोस्। यदि तपाईँले चाहनुभयो भने सबै कुरा सम्भव छ। यदि चाहनु भएन भने योभन्दा पनि ठुलो समस्या भविष्यमा भेटिनेछ। प्रत्येक दिन आफैलाई इम्प्रुभ गर्नतर्फ लाग्नुहोस्। यो जति पनि समस्याहरू छन् सबै तपाईँको दिमागले नै बनाएको।
यदि दिमागलाई मनाउन सक्नुभयो भने धेरै कार्यहरू गर्न सहज हुनेछ, जसको कारण पढ्नलाई सहज हुनेछ। तर यो गोल्डेन एजमा समस्यामै बस्ने बानी पर्यो भने आज त खासै फरक नपर्ला, खासै फरक परेको छैन भन्ने फुर्लुङ्ग पर्नुहोला। तर यही बानीले, यही अल्छीपनले एक दिन तपाईँको समय, काम गरे जाँगर, यो गोल्डेन एज सबै लुटिदिनेछ अनि भविष्यमा पशुधुपनको थुप्रो मात्र हातमा थमाइदिनेछ। त्यसैले अल्छी नगर्नुहोस्, विभिन्न उपायहरू अपनाउँदै पढ्नलाई सिक्नुहोस्। आजको यही मेहनतले तपाईँको भविष्यलाई निर्धारण गर्नेछ।